अब पागल भन्ने बित्तिकै पहिला म पागलको परिभाषा दिन दुईटा पागलको कुरा गर्छु। दुईटा पागल छन्। पागलको संविधानमा लुगा लाउनु पर्छ भन्ने कुनै लेखिएको हुँदैन, तैपनि दुईटा पागल मध्ये एउटा पागलले अन्डरवेयर चाहिँ लगाएका रहेछन् कट्टुसम्म चाहिँ। अनि त्यो अन्डरवेयर लगाएका पागलले अन्डरवेयर नलगाएको पागललाई के भन्छन्? साले फटा, इज्जत छैन, लुगा लाउनु पर्दैन, दुनियाँका सामुन्ने नाङ्गै हिँड्छस्, बदमास, बेइज्जती, शरम छाडा, ल यो लगाएर उसलाई उपदेश सहित। हाम्रा नेताहरूको अलिकति यो प्रवृत्ति बढेर गइराखेको छ। म तीनजना, झलनाथ खनाल, प्रचण्ड, सुशील कोइराला, तीनजना नेता हुन् कि पागल हुन्, मसँग चाहिँ प्रश्नै प्रश्न छन्। एकपटक के भएछ भने भगवानसँग साक्षात्कार भएछ उनीहरूको, परमात्मासँग भेट भएछ। परमात्मासँग भेट भएको बेलामा भर्खरैको कुरा हो। अनि परमात्माले भन्नुभएछ, ल तिमीहरूका इच्छा के के छन् मसँग माग, म पुरा गरिदिन्छु, तर एउटा एउटा इच्छा। अनि सबभन्दा सुरुमा सुशील कोइरालालाई परमात्माले सोधेछन्, तिम्रो माग के छ भनेको, पहिला पनि यो एमाले गर्दाखेरि हारियो, मेरो इच्छाहरू केही छैन, अब आउने चुनावमा यो एमालेलाई पुरै हराइदिनुहोस् प्रभु भनेछ। झलनाथको पालो आयो। झलनाथलाई पनि उही प्रश्न, तिम्रो इच्छा के हो नि? यसो सम्झ्यो, यो काङ्ग्रेसले 47 देखि नै माथि लाग्न दिएन, प्रभु आउने चुनावमा यो काङ्ग्रेसलाई चाहिँ पत्ता साफ गरी पाऊँ प्रभु भनेछ। पालो आयो प्रचण्डको। प्रचण्डले परमात्मालाई सोधे, तिम्रो चाहिँ इच्छा के हो नि भनेको, प्रचण्ड त चलाख मान्छे, के भनेछन्, प्रभु मसँग कुनै इच्छा छैन, उनीहरू दुईजनाको इच्छा पुरा गरिदिनुहोस् प्रभु। म पछि फेरि यहाँहरूको सामुन्नेमा मैले आज लामा कविताहरू वाचन गरिन, फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।